नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ चाहिँ निर्वाचित दलित महिला सदस्य हो। दमक नगरपालिका वडा नम्बर 3 मा 2074 सालमा भएको निर्वाचनमा र त्यसपछि भएको अर्को 2079 सालमा भएको स्थानीय तहको निर्वाचन, दुवै निर्वाचनमा उहाँ दलित महिला सदस्य पदमा विजयी हुनुभयो। त्यहाँका मतदाताले उहाँलाई दुई पटकसम्म निर्वाचित गराइसकेका छन्। दुई पटकसम्म निर्वाचित बन्नुभएकी दलित महिला सदस्यको नाम हो टीका ठटाल। र टीका ठटाल दुई कार्यकालसम्म त्यहाँ काम गरिरहँदाखेरि जुन समुदायबाट निर्वाचित हुनुभयो त्यो समुदायका मुद्दा र एजेन्डालाई चाहिँ कतिको रूपमा स्थापित गराउन सक्नुभयो। आज म उहाँसँग यस्तै र अन्य विभिन्न विषयमा कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला अलिकति विगतमा फर्क्यौँ। तपाईँ 2074 सालमा निर्वाचित हुनुभन्दा अगाडि, त्योभन्दा पनि अगाडि उम्मेदवार बन्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर हजुर। निर्वाचित हुनुभन्दा अगाडि, उम्मेदवार हुनुभन्दा अगाडि त म त एउटा गृहिणी नै थिएँ। घरमा पारिवारिक घर सम्हालेरै बसिरहेको थिएँ।
राजनीतिक दलको एउटा दलबाट उम्मेदवार बनेर तपाईँ निर्वाचित हुनुभएको हो, होइन?
हजुर।
तपाईँको दलमा त्यति बेला चाहिँ कस्तो सक्रियता थियो? के तपाईँ त्यो दलमा त्यतिखेर भर्खरै सदस्यता लिनुभएको थियो अथवा अलि लामो इतिहास छ तपाईँको त्यो पार्टीमा, के छ?
त्यो पार्टीमा चाहिँ सक्रिय भनेर म सङ्गठित सदस्य चाहिँ थिएँ। मिटिङहरूमा कहिलेकाहीँ गइराख्ने र इतिहास भन्दाखेरि यो पार्टी नेकपा एमालेबाट म चुनाव चिन्ह लिएर विजयी भएर आएको हो। र यो पार्टीमा चाहिँ मेरो माइतमा हुँदा मेरो बुवा हजुरबाहरूदेखि नै यो पार्टीमा आबद्ध हुनुहुन्थ्यो र त्यही कारणले नै गर्दाखेरि म यहाँ 63 सालमा बिहा भएर आइसकेपछि पनि त्यो बेला बैठकमा जाने ओर्ने गर्थेँ त्यतिखेर पनि।
कति सालमा तपाईँ पार्टीको पिएम?
पार्टी सदस्यता त 63 सालको आयो, 73 सालको आयो, तर त्योभन्दा अगाडि पनि पार्टीमा रहेर चाहिँ म काम चाहिँ गरिरहेको थिएँ। स्कुल पढ्दादेखिकै सङ्गठन हुँदी चाहिँ हामी जाने, अब हामी सानसानो हुँदा पनि मिटिङ बस्ने, हाम्रो घरमै पनि प्रायः बस्नुहुन्थ्यो माइतमा हुँदाखेरि, माइतीको घरमा। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यसमा मेरो अलिअलि लगाव चाहिँ थियो सानैदेखिकै राजनीति क्षेत्रमा। अब भोलि राजनीति नै गर्छु, प्रतिनिधि नै हुन्छु भन्ने त थाहा थिएन, र पनि पार्टीमा आबद्ध हुने त्यस्तो लगाव चाहिँ थियो सानैदेखि।
पार्टीमा लागेर के गरिन्छ, के गर्छु जस्तो त्यति बेला अलिअलि केही लाग्थ्यो?
पार्टीमै लागेर अब गर्छु भन्ने त होइन, अब सङ्गठनमा हिँड्दा धेरैजनासँग घुलमिल हुने, धेरैजनासँग चिनजान हुने, त्यो भएको कारणले गर्दा चाहिँ लगाव थियो।
लगाव थियो।
हजुर।
अब तपाईँ निर्वाचनमा चाहिँ जति बेला 2074 सालको निर्वाचन आयो त्यति बेला तपाईँ कसरी क्यान्डिडेट बन्नुभयो दलित महिला सदस्यको? त्यहाँ अरू पनि तपाईँसँग टीका ठटाल वा त्यो वा त अर्को वा त अर्को भन्ने अरू पनि आकाङ्क्षी थिए कि थिएनन्?
हुनुहुन्थ्यो, 3जना आकाङ्क्षी हुनुहुन्थ्यो। त्यसमा अब पार्टीले निर्णय गरेर मेरो नाममा निर्णय भयो। त्यहाँ पनि अब धेरैजना हुनुहुन्थ्यो, अरूले पनि दाबी गरिराख्नु भएको थियो, तर पनि अब मलाई नै पार्टीले टिकट दिएको कारणले गर्दाखेरि चाहिँ मैले नै टिकट पाएको त्यतिखेर 74 सालमा।
74 सालमा।
हजुर।
त्यसपछि 79 सालमा चाहिँ
79 सालमा चाहिँ निर्विरोध नै जस्तो भएँ। सो त कसैको पनि उम्मेदवार नपरेको कारणले गर्दा सो त म नै भएँ। अब त्यतिखेर चाहिँ यो 79मा चाहिँ अरू कोही निस्किनु भयो भने चाहिँ दिन्छु अथवा ब्याग बस्नुपर्छ कि भन्ने लागिरहेको थियो, तर कसैको पनि उम्मेदवारी नपरेपछि कोटा नै खाली होला जस्तै नै भयो। सो त निर्विरोधै भइसकेपछि चाहिँ मेरो नै उम्मेदवारी हो।
अनि त्यसो भने त तपाईँले 5 वर्षमा तपाईँकै समुदायबाट एकजना नेतृत्व पनि उत्पादन गर्न सक्नु भएनछ नि त।
त्यो नेतृत्व उत्पादन गर्न सक्नु भएन भन्दा पनि उहाँहरूको इच्छा चाहना पनि भए पनि उहाँहरूले अब आउनु भएन, उम्मेदवारी दिन नआइसकेपछि त त्यो कोटा नै खाली त।
होइन, बुझियो। तपाईँ 2074 सालमा उम्मेदवार बन्न भनेर तपाईँ पनि अग्रसर भइरहँदाखेरि त्यति बेला तपाईँहरू 3जना प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर हो,
3जना मध्येमा 2जनालाई पछि पार्दै तपाईँको नाम पार्टीले निर्णय गर्यो, तर 2079मा ती 2जना पनि नआएर तपाईँ मात्रै सर्वसम्मत हुनुभयो, अथवा त्यो 2बाट बढेर त झन् 10 पुग्नुपर्ने, 4 पुग्नुपर्ने, त्यो पनि भएन छ त।
हजुर। त्यो पुग्नु पर्ने हो, तर त्यो भएन।
नेतृत्व उत्पादन गर्न सकिएन आफ्नै समुदायको।
सकिएन भन्दा पनि उहाँहरूले नै चाहनु भएन भने जस्तै हो।
आउनुपर्छ राजनीतिमा, आउनुपर्छ सङ्गठनमा, आउनुपर्छ ओडामा पनि। अब म 5 वर्ष गर्छु, त्यसपछि अब तपाईँहरूको पनि पालो आउन सक्छ। तपाईँहरू पार्टीमा आबद्ध भएर पार्टी मार्फत निर्वाचन लड्ने हो भने पार्टीमा सक्रियता पनि हुनुपर्छ भनेर तपाईँले मोटिभेट गर्नु भएन कि?
होइन, गरेको हो, त्यो आउनुपर्छ अब भनेर त भनेकै होस् त्यतिखेर। अब अहिले पनि म हाम्रो समुदायको हरेक दिदीबहिनीहरूलाई यस्तो कार्यक्रम हुँदैमा जे पनि वडाको कार्यक्रम हुँदाखेरि त्यसमा पनि मैले सहभागी गराउँछु। अब म किनकि दलितहरूकै प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा हरेक कार्यक्रमदेखि लिएर हरेक सेवा सुविधामा अहिले जस्तै अहिले स्वास्थ्य बिमाको कार्यक्रमहरू वार्डमा चल्छ, त्यसमा पनि मैले त दलितहरूलाई नै बढी बिमा गर्ने कार्यक्रमदेखि लिएर अरू अस्ति अब ड्राइभिङहरू सिकाइयो वार्डदेखि हो, त्यस्तो हरेक वडाको काममा पनि मैले त दलितलाई नै फोकस गर्छु। गर्न त अब धेरैलाई समेटेको छु, अब समेटेको छु जस्तो लाग्छ मलाई चाहिँ।
तर समेट्दा समेट्दै पनि काहीँ छुट्टिरहेको छ,
समेट्दा समेट्दै पनि कहीँ छुट्टिनु भएको छ।
त्यो महसुस तपाईँले नै गर्नुभएको छ?
हजुर।
ए, 2074 सालमा तपाईँ जति बेला पहिलोचोटि निर्वाचित हुनुभयो त्यति बेला चाहिँ म यो समुदायका लागि के गर्छु जस्तो लागेको थियो कि अब पार्टीले उम्मेदवार बनाइहाल्यो, अब पार्टीमा लागेपछि जितिहालिँदो रहेछ भन्ने कुरा भयो कि के भयो मनमा चाहिँ त्यति बेला?
मनमा सुरुमा उम्मेदवारी हुँदाखेरि त्यस्तो पनि लागेन। उम्मेदवारी हुने अब टिकट पाइसकेपछि चुनावी माहौल आयो, त्यसमा जित्यो, जितेर आइसकेपछि अब दलितहरूको लागि जति गर्छु भनेर आइयो, तर त्यति चाहिँ गर्नको लागि चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
ए
जति सोचेर आइयो, जे सोचेर उम्मेदवारी भइएको थियो, अब गर्न त गरियो, धेरै कामहरू गरेको छौँ, गरेकै छैनौँ केही त होइन।
ठिक छ, जस्तै ल ठिक छ, 2074 सालकै निर्वाचनमा तपाईँ तब स्वतन्त्र उम्मेदवार नभएको हुनाले एउटा पार्टीबाट उम्मेदवार बन्नु पर्यो। पार्टीबाट उम्मेदवार बन्दै गर्दाखेरि त्यति बेला पनि त पार्टीलाई टिकट पाउनका लागि केही शुल्क तिर्नु पर्थ्यो होला, त्यसपछि चुनाव परिचालनका लागि भनेर अर्को शुल्क तिर्नु पर्थ्यो होला। त्यति बेला चाहिँ तपाईँको चुनावमा होमिनका लागि तपाईँको मात्रै चाहिँ कति खर्च भयो?
अब भयो अलिअलि खर्च, अब पार्टीमा सहयोग गर्नु पर्यो, अब उम्मेदवार भएपछि चिया खाजा खुवाउनु पर्यो, अब भयो खर्च अलिअलि।
लगभग चिया खाजा खुवाउनु पर्यो, लगभग
लगभग अब यति नै
निकालियो नि हिसाब त
निकाल्यो, अब यति नै चुनाव भनौँ होला।
करिब करिब 2, 2.5, 3 लाख,
2-3 लाख रुपियाँ पैसा खर्च भयो।
2-3 लाख खर्च भयो।
हजुर।
त्यति बेला तपाईँको त्यो 3 लाख रुपियाँ जुटाउने स्रोत चाहिँ के थियो?
3 लाख रुपियाँ जुटाउने स्रोत त अब स्रोत त त्यस्तो त अब केही पनि थिएन।
तपाईँलाई श्रीमानले सपोर्ट गर्नुभयो कि परिवारले गर्नुभयो कि
त्यो त अब पारिवारिक सपोर्ट भएरै मैले उम्मेदवारी दिएको थिएँ। अब त्यही अनुसारकै मैले चुनावमा जितेँ, अब त्यसै अनुसारकै आर्थिक सहयोग भयो, पारिवारिकबाटै सहयोग भयो।
परिवारका सदस्यहरूले नै गर्नुभयो कि ऋण पान त खोजिएन
हजुर। अलिअलि ऋण अलिअलि अब खोजियो, अलिअलि परिवारबाटै सहयोग भयो।
चुनावमा लड्न? त्यो लिएको ऋण चाहिँ फेरि कसरी तिर्ने त? अब यहाँ यो त कमाइ गर्ने थलो होइन।
होइन, कमाइ गर्ने थलो होइन। अब हामी त जनताको सेवा गर्न भनेर आएको यहाँनिर होइन। हामी अब कमाउँछौँ, आर्थिक उपार्जन गर्छौँ भन्ने सोचेर यहाँ राजनीतिमा आएको होइन। अनि जनताको सेवा गर्न आफ्नै इच्छा अनुसार आएपछि त्यो अब आफै नै व्यवस्थापन गरिरहेछौँ।
अब हिजो तपाईँ फुल टाइम गृहिणी हुनुहुन्थ्यो घरमा होइन?
हजुर।
तपाईँको छोराछोरीलाई पढाउने, हुर्काउने, स्याहार्ने, परिवारका अन्य सदस्यहरूका मागहरू पुरा गर्नका लागि तल्लीन भइरहने, घरमै सीमित भइरहनुहुन्थ्यो नि त।
हजुर।
अब अहिले त घरका ती काम सँगसँगै फेरि तपाईँ निर्वाचित भएर जनप्रतिनिधि भएपछि त्यो काम पनि त घटेको त छैन, त्यो पनि पुरा त गर्दै हुनुहुन्छ।
छैन। हजुर।
त्यो पुरा गर्दै गर्दै यता जनप्रतिनिधि पनि भएपछि चाहिँ तपाईँको त दोहोरो भूमिका भयो, जनताको पनि सेवा गर्नु पर्यो, घरको पनि सेवा गर्नु पर्यो।
हजुर।
कहिलेकाहीँ घर परिवारमा चाहिँ टसल हुन्छ कि हुँदैन त? त बडो नेता भइसेस।
कोही नभएको नेता तँलाई नै मात्रै हुनुपर्ने, यी खालका कुराहरू कहिलेकाहीँ?
कहिलेकाहीँ त्यस्तो हुन्छ, अब सधैँभरि त हुन्न। कहिलेकाहीँ अब घरमा पनि समय दिन नसक्दा अब नानीहरूको स्कुल जान्छन् दुईजना छोराछोरी, छोरी 15 वर्षकी छिन्, 10 क्लासमा पढ्दै, अनि छोरो 7 क्लासमा पढ्दैछ, 12 वर्षको भयो। अनि अब अहिले त छोरीले सबै काम सघाउँछिन्, तर सुरुको प्रतिनिधि हुँदा चाहिँ मलाई एकदम गाह्रो थियो। त्यतिखेर छोरी सानै, खाना बनाउन पनि गाह्रो थियो। अनि म अब मेरो श्रीमान विदेश हुनुहुन्छ, अनि म दुईवटा नानी र म एक्लै नै हो। सासू मभन्दा अलग बस्नुहुन्छ, कान्छा देवरहरूसँग बस्नुहुन्छ। त्यतिखेर चाहिँ गाह्रो थियो मलाई। अहिले चाहिँ छोरीले धेरै सहयोग गर्ने भएर मलाई अलिक सजिलो छ।
ए, त्यति बेला चाहिँ भनेपछि तपाईँलाई विदेशबाटै पनि
हजुर, विदेश आउँथ्यो।
आउँथ्यो कहिलेकाहीँ?
अब सुरुमा त उहाँले नै मैले सोधेको हो उहाँलाई, अब नानीहरू छन् के गरौँ भनेर सोद्धा हुन्छ भन्नुभएको थियो, तर त्यस्तो धेरै टचरे त भएन। अब सामान्य कहिले कसो त अब परिवारमा भएपछि त्यो नभई त सम्बन्ध पनि अघि बढ्न गाह्रो हुन्छ, त्यो भएर सामान्य कहिले कसो त हुन्छ।
ए, कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ समयको?
समयको व्यवस्थापन अब अलिकति बिहान कहिले छिटै उठ्नुपर्छ अब हिँड्ने भनेपछि, अनि त्यो भएपछि अब फटाफट काम सक्ने अनि निस्किने, अब हिँड्ने भनेपछि यति टाइममा निस्किने, त्यहाँसम्म पुग्ने भनेपछि त्यही अनुसारकै व्यवस्थापन हुन्छ।
अहिले त तपाईँलाई छोरीका कारणले पनि केही सजिलो भयो, कम्तीमा आफै पकाएर खान सक्ने होइन?
हजुर, केही सहयोग सजिलो। हजुर
अब त्यति बेला त जनप्रतिनिधि भइयो, दलित महिला सदस्य भइयो होइन, वार्डमा आइयो, वार्डको बोर्डमा बस्नु पाइयो, एउटा गमक्क त थियो, गजक्क परेर त बस्नु त पाइयो, तर त्यो बैठकमा गएर के बोल्ने होला, के एजेन्डा लाने होला, कस्तो एजेन्डा उठाउने होला भन्ने बारेमा चाहिँ कतिको थाहा थियो?
थियो। त्यस्तो केही थाहा थिएन। प्रतिनिधि भएर आइयो, चुनाव जित्यो, अनि सुरुमा नगरसभा भयो। त्यतिखेर अब के बोल्ने भन्ने नै थाहा भएन, बोलिएन पनि। अरू सबैजनाले माइक्रोफोन समातेर बोल्नुभयो, हामीले बोलेनौँ। हामीले मतलब मैले बोलिनँ। अनि त्यहाँदेखि पछाडि हामीलाई जब यो एउटा सिलिड्स भन्ने एउटा संस्थाले हामीलाई ट्रेनिङहरू दिँदै जानुभयो, त्यसमा कानुनी कुराहरूदेखि लिएर हामीलाई क्षमता अभिवृद्धिका कुराहरू, नेतृत्व गर्ने सिलिड्स त्यो संस्थाले चाहिँ हामीलाई धेरै सहयोग भयो। त्यहाँदेखि पछाडि चाहिँ हामीले अनि नगरपालिकामा पनि हामीलाई धेरै ट्रेनिङहरू हुँदै गएपछि चाहिँ योजना यसरी लानु पर्दो रहेछ, प्रस्ताव यसरी लानु पर्दो रहेछ, यसरी नगरसभामा गएर बोल्नु पर्दो रहेछ, आफ्ना कुरा यसरी राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि पछाडि चाहिँ हामीले बिस्तारै बिस्तारै सिक्दै आएर अहिले चाहिँ आफ्नो कुराहरू राख्नलाई अब वार्डको मिटिङ हुँदाखेरि, हाम्रो वार्ड समितिको मिटिङ हुँदा आफ्ना कुराहरू पनि राख्न सक्ने चाहिँ भयो अहिले।
तपाईँहरूलाई योजना बनाउनका लागि सिलिड्सले सिकायो होइन?
हजुर हजुर, सिलिड्स र नगरपालिका कार्य गरेर।
माग गर्नका लागि नगरपालिकाको खास गरेर चाहिँ तपाईँहरूलाई विभिन्न ठाउँमा लगेरै भए पनि सिलिड्सले गरायो।
हजुर, सिलिड्सले चाहिँ धेरै नै हामीलाई फलो गरिराख्नु भएको छ। विगत 74 सालको चुनावदेखिकै सुरुमा हामी जनप्रतिनिधि भएर आएदेखि नै अहिलेसम्म पनि त्यो संस्थाले चाहिँ हामीहरूलाई ट्रेनिङहरू दिइराख्नु भएको छ, कार्यक्रमहरू गरिराख्नुहुन्छ।
के चेन्ज ल्याइरहेको छ?
धेरै चेन्ज ल्याइरहेको छ। अब म मेरै नै कुरा गर्छु, म आफूमा चाहिँ यत्तिको बोल्न सक्ने हिम्मत पनि थिएन जस्तो महसुस हुन्थ्यो पहिला। जब अब घर पारिवारिक कुरा अनि पारिवारिक मै रुमलिएको कारणले बाहिर फिल्डमा नहिँडेर बाहिरको परिवेशमा घुलमिल नभएर मलाई त्यति थाहा थिएन। तर जब अब हामी प्रतिनिधि भएर आइसके पछाडि त्यो संस्थामा आबद्ध भएर हामीले ट्रेनिङ लियौँ, त्यो लिइसकेपछि योजना यसरी बनाउने अनि कानुनी कुराहरू यस्तो हुन्छ भन्ने कुराहरू उहाँले हामीलाई 4 चोटि 5 चोटि भइसक्यो त्यो तालिमहरू दिनुभएको। 4 दिन 5 दिन एकचोटिको तालिम हुन्छ, ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा चाहिँ उहाँहरूले धेरै पढाउने भन्दा पनि हामीलाई चाहिँ धेरै त्यो एक्टिभिटी गर्न लाउनुहुन्थ्यो कि त्यहाँनिर अगाडि गएर उभिने, अगाडि गएर बोल्न लगाउने। त्यो भएपछि चाहिँ अगाडि गएर उभिन सक्नु नै त्यतिखेरको लागि चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा थियो कि उपलब्धि थियो।
उपलब्धि थियो।
त्यहाँदेखिकै क्रमशः क्रमशः अहिले यहाँसम्म आइपुग्दा चाहिँ यसरी बोल्न सक्ने भयो भन्ने चाहिँ म आफूलाई लाग्छ।
आज मिडियाको स्टुडियोमै आएर
स्टुडियोमै आएर यसरी हजुरसँगै अन्तर्वार्ता कुरा गर्न त्यति नर्भस नभइकन बोलिरहेको छु जस्तो आफूलाई फिलिङ्स भइरहेको छ अहिले चाहिँ।
अन्तर्वार्ता, पहिला पहिला हामी फिल्डमै संवाद गर्दा
गर्दा गाह्रो हुन्थ्यो। हजुरसँगै पनि कतिचोटि मैले कुरा गर्दाखेरि एक थोक भन्न खोज्दा अर्को थोक बोले जस्तो हुन्थ्यो, तर अब चाहिँ त्यस्तो हुन छोडो। अब दुई कार्यकाल भइसक्यो, अब धेरैसँग हुलमिल भयो, बोल्यो र अहिले चाहिँ त्यस्तो गाह्रो हुन्न।
त्यसो भने अब चाहिँ यो सिलिट्सले तपाईहरुलाई बोल्न मात्रै सिकायो कि तपाईहरुको मनभित्रको डर मात्रै बढाउनका लागि सिकायो कि योजना बनाउनका लागि, प्रस्ताव लिएर जानका लागि पनि सिकायो?
हजुर हजुर। बोल्न क्षमता वृद्धि भनेको बोल्न, आफूभित्रको आत्मविश्वासलाई अगाडि बढाउन अनि योजना बनाउन पनि, योजना तर्जुमा बनाउन पनि सिकाउनु भयो। अनि प्रस्ताव नै पेस गरेर हामीले एउटा ट्रेनिङ कार्यक्रम माग गर्नलाई उपप्रमुखसँग, मेयरसँग कार्यक्रम माग गर्न पनि सिकाउनु भएको थियो।
कार्यक्रम माग गर्न।
एकचोटि हामीले दमक नगरपालिकासँग पहिला सुरुको कार्यकालमा उपप्रमुखसँग हामीले योजना बनाएर पेस गरेर पनि हामीले काम गरेको थियौँ।
अहिले चाहिँ वडा समितिमा तपाईँको समुदायका लागि के के एजेन्डा लिएर जानुहुन्छ?
अब यो एजेन्डा यही नै भन्ने हुन्न, फरक फरक किसिमको पनि हुनसक्छ। अब कहिले एजेन्डा यस्तै भनेर चाहिँ हुन्न, अब समग्रमा सबैलाई समेटेरै एजेन्डा कार्यक्रमहरू हुन्छ होइन। जस्तै कहिलेकाहीँ अब यो बिहे दर्ताका, जन्म दर्ताका कुराहरूमा
समग्रमा सबैलाई समेट्नका लागि त अरू 4 जना हुनुहुन्छ।
हजुर हो,
तपाईँलाई दलितको चाहिँ नछुटोस् भन्नका लागि तपाईँ दलित महिला सदस्य, तपाईँले तपाईँको समुदायका चाहिँ कुन एजेन्डालाई चाहिँ स्थापित गरेर त्यो समुदायलाई अलि माथि उठाउन सक्नुभयो, त्यो समुदायको समस्या चाहिँ के के छन् भन्ने कुरा तपाईँले नगरपालिकाको नगरसभामा कहिले भन्नुभयो त्यो समुदायको एजेन्डाको बारेमा, समस्याको बारेमा, र त्यसलाई यो गर्दाखेरि समाधान हुन्छ र त्यो कार्यक्रम नीति तथा कार्यक्रम बनाउँदा राखिनुपर्छ, बजेट विनियोजन हुनुपर्छ भनेर तपाईँले नगरसभामा कतिचोटि बोल्नुभयो 7 वर्षमा?
ए हजुर ए त्यस त्यो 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 कार्यक्रम चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा दलितहरूको लागि बोलियो। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि आर्थिक उपार्जनको लागि उहाँहरूलाई सहयोग पुग्ने, जस्तै अब हामीले त्यो प्राविधिक हस्तान्तरण कार्यक्रमहरू पनि गऱ्यौँ। आफ्नो परम्परागत पेसा शैलीलाई आधार मानेर आर्थिक उपार्जन गर्नको लागि सहयोग पुगोस् भनेर प्राविधिक हस्तान्तरण कार्यक्रमहरू पनि गऱ्यौँ।
प्रविधि हस्तान्तरण
प्रविधि हस्तान्तरण कार्यक्रमहरू पनि गऱ्यौँ अनि त्यस्तै कार्यक्रमहरू गऱ्यौँ।
गरियो।
हजुर
अब तपाईँलाई अब चाहिँ म दुईचोटि वार्ड सदस्य भइहालेँ, अब चाहिँ म यहाँभन्दा माथि योसम्म पनि गर्न सक्छु कि भन्ने त्यस्तो केही लाग्दैछ कि अब अर्को निर्वाचनमा चाहिँ अर्कोलाई पालो दिन्छु भन्ने लागेको छ कि के योजनामा हुनुहुन्छ?
हजुर। अब अर्को निर्वाचनमा चाहिँ अब अरूलाई नै पालो दिने, आफू बस्ने, अब वार्डका योजनाहरूमा आफू पनि सहभागी हुने। अनि तर अरू अब अर्को कार्यकालमा चाहिँ अब यहाँभन्दा माथि जान त वार्ड अध्यक्ष हुनु पर्यो, अब सदस्य नै त फेरि पाइँदैन, दुई कार्यकालभन्दा त पाइन्न पनि होला। अनि अब कि मेयर हुनु पर्यो कि उपमेयरै हुनु पर्यो। अब त्यो हुनको लागि अब अहिले हरेक कुराहरूले अब आर्थिक बाटो चाहिन्छ, त्यसको लागि मेयर पदमा हुनको लागि पार्टीमा पनि हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब यो कार्यकाल सकेपछि चाहिँ वार्डका हरेक कार्यक्रममा समाजसेवामा रहेर काम गर्ने, अब फेरि प्रतिनिधि भएर चाहिँ नउठ्ने नै योजना छ।
अब चाहिँ त्यसो भनेदेखि अर्कोचोटिको निर्वाचनमा उठ्नका लागि अर्को नेतृत्व विकास गराइसक्नुभयो त कि अघिल्लोचोटि जस्तै सर्वसम्मत तपाईँ हुनुभयो?
होइन होइन, त्यस्तो हुन्न। अबको लागि चाहिँ दुई तिनजनालाई ठिक भइराख्नु भएको छ, दुई तिनजना आकाङ्क्षी भइराख्नु भएको छ।
क्षमता विकास गराइरहनु भएको छ।
हजुर
ए अब त्यसो भनेदेखि अन्तिममा यो 7 वर्षमा तपाईँले सिकेको, तपाईँले गुमाएको र तपाईँले पाएको कुरा अलिकति सम्झेर भन्दा।
हजुर। मैले सिकेको कुरा धेरै कुराहरू सिकेँ। जस्तै कानुनी कुराहरू मैले धेरै सिकेँ। कानुनी पाटो अब त्यति जानकारी थिएन मलाई र राजनीति नै पनि मलाई सबै कुरामा ज्ञान थिएन। राजनीति भन्ने कस्तो हुन्छ अनि राजनीति कसरी गरिन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। त्यो पनि धेरै कुराहरू मैले महसुस गरेँ, बुझेँ। त्यसदेखि पछाडि अब मैले पाएको कुरा भनेको मैले धेरै जना साथीहरू भनौँ अथवा आफूभन्दा ठुलो मान्छेहरूसँग कुरा गर्ने अनि उहाँहरूसँग भेटघाट गर्ने त्यो मेरो ठुलो अवसर प्राप्त भयो।
अवसर प्राप्त भयो।
यहाँसम्म कि हाम्रो सम्मानीय माननीय पूर्व प्रधानमन्त्रीहरू उहाँहरूसम्म शुद्ध मैले भेटघाट गर्ने त्यो अवसर पाएँ। त्यो मेरो लागि ठुलो कुरा पनि जस्तो पनि लाग्छ होइन। अनि अब त्यो यसरी म जनप्रतिनिधि भएर आएको थिइनँ भने यस्तो अवसरहरू पाउँदैन थियो होला, आज यहाँसम्म आएर कुरा गर्न पनि पाइने थिएन होला सायद होइन। त्यो अब पाएको कुराहरू हो। अब गुमाएको कुरा चाहिँ त्यस्तो केही छैन। अब गुमाउन त के गुमाउनु र होइन, ठिकै नै छ। अब स्वतन्त्र भएर भइरहेको छ। पारिवारिकबाट दबाब भएको भए तैँले यो गर्न हुन्न, त्यहाँ जान हुन्न भन्नुभएको भए, परिवारमा सपोर्ट नभएको भए आज यो क्षेत्रमा आइन सकिन्न थियो, यो राजनीति गर्न सकिन्न थियो। त्यो अवसर पाउनु नै अब मेरो परिवारबाट त ठुलो सपोर्ट हुनु हो मलाई होइन। गुमाएको त्यस्तो छैन कि यही गुमाएँ भन्ने मलाई छैन, मैले धेरै पाएँ नै भन्ने लाग्छ मलाई राजनीति क्षेत्रमा आएपछि।
हवस्, तपाईँको महत्त्वपूर्ण र व्यस्त समय दिनुभयो। उज्यालो खबर तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
हस्, धन्यवाद, नमस्ते।
र उज्यालो खबरको यो संवाद पनि यहीँ सकिएको छ। अर्को संवादमा हामी अर्कै अतिथिसँग अर्कै विषयमा फेरि पनि संवाद लिएर आउने नै छौँ। तबसम्मका लागि उज्यालो खबर हेर्दै गर्नुहोला। नमस्ते।